व्यवसायलाई आवश्यक पर्ने सम्पूर्ण सामग्री बिक्री वितरण गर्दै आउनुभएका पोल्ट्री मार्ट प्रालीका सञ्चालक दिपेन्द्र श्रेष्ठ।
मैले ऱ्यापिड पावर बेच्न थालेको चाहिँ लगभग 3-4 वर्ष भइसकेको छ होइन। किसानहरूको रेस्पोन्स कस्तो छ भने अरू औषधि हुँदाखेरि केमिकल औषधिको विभिन्न साइड इफेक्टहरू देखिरहेको हुन्छ। ऱ्यापिड पावर खानिदिइसके पछाडि नर्मल सिधा किसानको भाषामा भन्दाखेरि कुखुरा मरेन, खोर गनाएन, वेट जुन आउनुपर्ने वेटहरू चाँडो आयो भन्ने कुरा गरेको छ कि। त्यो हुँदाखेरि के भयो भने अब किसानले टेक्निकल डक्टरी भाषाहरू त बुझ्नु परेन नि, जस्ट अब कुखुरा मरेन भन्दा साथ उसको प्रोडक्टिभिटी बढी भयो, खोर गनाएन भनिसके पछाडि त्यो गन्धको कारणले जति पनि रोगहरू आउँछ त्यो रोगहरू लागेन। त्यो भन्नुको अर्थ किसानले के बुझ्यो भने चाहिँ अन्य रोग लागेन, अन्य रोग नलागेपछि एन्टिबायोटिक खानिदिनु परेन। त्यो भएपछि जति पनि दाना उसले कुखुराले खाएको छ त्यो चाहिँ उसको शरीरमा प्रोटिन, कुखुराको शरीरमा प्रोटिन भनौँ न मासु बन्नको लागि प्रयोग भयो। त्यसले गर्दाखेरि कुखुराको वेट अन्य केसमा भन्दा यो खानेको केसमा अलिक चाँडो आयो, जसले गर्दा एफसिआर जुन छ फिड कन्जम्सन रेसियो त्यो पनि कम भयो। भनेको कम लागतमा किसान दाजुभाइले यो औषधि प्रयोग गरेर आफ्नो प्रोडक्टिभिटी चाहिँ धेरै गर्नु सकेको छ, जसको कारणले गर्दाखेरि चाहिँ एकचोटि जसले सुरुवात यो औषधि युज गर्नलाई सुरु गर्नुभएको छ उहाँले कहिले पनि छाड्नु भएको छैन कि। नसुनेकोले चाहिँ के हो के हो कस्तो प्रचार गरे भन्ने टाइपले नेगेटिभली पनि कुरा गर्छन्, तर जसले प्रयोग गर्नुभएको छ उहाँले हरेक लटमा दोहोऱ्याएर तेह्राएर जुन पनि लट जति पनि गर्नुभएको छ त्यो लटमा उहाँले प्रयोग गर्नुभएको छ। अर्थात् यो प्रयोग गरे पछाडि चाहिँ अब किसानको कस्ट अफ प्रोडक्सन घटी भएको छ, अब अनि कस्ट अफ जुन मेडिसिन युज गर्नुपर्ने छ त्यो पनि एकदमै घटी भएको छ क्या। त्यही भएर किसानले यसलाई एकदमै मन पराइरहेका छन्।